व्यवस्थाबाट चाहिँ एउटा जनआन्दोलन सिक्किमको जनताले रच्यो, एउटा क्लास स्ट्रगल भयो। अनि त्यो क्लास स्ट्रगल, त्यो जनआन्दोलनको केन्द्रबिन्दु या त्यसको आवाज चाहिँ हाम्रो पवन चाम्लिङ्ग सर भएर उठ्नुभयो। तर त्यति बेलाको क्लास स्ट्रगल, त्यति बेलाको व्यवस्थाको लागि नै एकदमै ठुलो डेन्जर हुँदाखेरि, त्यो क्लास स्ट्रगलले एउटा ठुलो चुनौती हुँदाखेरि चाहिँ हाम्रो नेतालाई चाहिँ खेदाउने काम, उहाँलाई मार्ने षड्यन्त्रहरू भयो। उहाँले कसो कसो गरेर उहाँले चाहिँ जीवित बाँच्नुभयो। अनि त्यही जनआन्दोलनले चाहिँ एसडिएफ पार्टीलाई जन्मायो। अनि बादमा गएर गभर्मेन्ट पनि फर्म गर्यो। अनि गभर्मेन्ट फर्म गरेपछि हामीलाई याद छ कि हाम्रो नेताको नारा जुन जनता राजमा जनता राजा भन्ने नारा छ, त्यो नारा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ इम्प्लिमेन्ट पनि भयो। हामीले एउटा आइडियोलोजी बेस्ड पार्टी भएकोले गर्दाखेरि, एउटा pro poor pro democracy party भएकोले गर्दाखेरि चाहिँ हामीले आइडियोलोजीलाई पोलिसीमा लग्यौँ, पोलिसीदेखि प्रोग्राममा लगेर चाहिँ हामीले जनताको लाइफलाई नै हामीले ट्रान्सफर्म गरेको छौँ, सिक्किमको भविष्य नै हामीले ट्रान्सफर्म गरेको छौँ। तर जब एसडिएफ पार्टीले सरकारमा आयो, एसडिएफ पार्टीले सरकार बनायो, त्यति नै बेला चाहिँ म पनि सिक्कीम छोडेर गएँ। म 10 वर्षको समयमा, 10 वर्षको उमेरको हुँदाखेरि म सिक्कीम छोडेर पढ्नुको लागि बाहिर गएँ। मैले स्कुलिङ त्यहाँदेखि कलेजसम्म मैले बाहिर पढेँ। तर म जसरी बढ्दै गएँ त्यस्तै प्रकारले मैले सिक्कीम पनि बढ्दै गरेको देखेँ। एसडिएफ पार्टी जसरी हुर्किँदै गयो म पनि हुर्किँदै गएँ। अनि जब म कलेज सकेँ म फेरि फर्केर सिक्कीममा आएँ। चाहेको भए चाहिँ म जहाँ पनि गएर काम गर्न सक्थेँ। मेरो जुन प्रकारको मेरो मेरिटमा मैले क्रिडेन्सियल्स मैले हासिल गरेको छु, म संसारको कहीँ पनि कुनामा गएर काम गर्न सक्थेँ। तर मैले फर्केर आएर म सिक्कीममै काम गर्छु भनेर सोचेँ, किनभने मैले देखेको थिएँ कि एउटा पोलिटिक्स भनेको के कुरा हुन्छ अनि हामीले नेताले कति खट्नु भएको छ, सिक्कीमको भविष्यमा हाम्रो पार्टीले कतिको योगदान दिएको छ, त्यो सबै देखेर मैले पनि मेरो जति पनि एक्सपिरियन्सेस छ, जति नलेज छ, जति मैले जे पनि गेन गरेको छु, त्यो सबै म चाहिँ आएर सिक्कीममै दिन्छु भनेर मैले त्यो प्रण गरेको थिएँ। त्यसै कारण म सिक्कीम फर्केर आएँ। तर हाम्रो सरकार 25 वर्ष बस्यो, हाम्रो पार्टी सरकारमा 25 वर्ष थियो, तर 25 वर्ष चाहिँ म कहिले पनि पोलिटिक्समा आइनँ। हाम्रो फ्यामिलीबाट कोही पनि पोलिटिक्समा आएन। भन्नै पर्यो भने म यो जुन एसडिएफ भवन छ, 19को इलेक्सनभन्दा अगाडि म यहाँ आएको पनि थिइनँ। 19को इलेक्सनमा मात्रै म आएँ। तर आज म खुल्ला रूपमा म पोलिटिक्समा आएको छु, सिक्किमको राजनीतिमा म आएको छु। आउनु किन बाध्य पर्यो? म जस्तो युवाहरूलाई आउनु किन बाध्य पर्यो? आज एसडिएफ पार्टीले जन्माएको जति हजारौँको सङ्ख्यामा कहीँ पनि छैन, कुनै पनि पार्टी छैन सिक्कीमको हिस्ट्रीमा जसले चाहिँ यति हजारौँको सङ्ख्यामा नेताहरू जन्माएको छ। हेर्नु पर्यो भने आजको नेता, आजको जुन सिएम छ, उहाँ पनि हाम्रो पार्टीदेखि नै जन्मेको एउटा व्यक्ति हुनुहुन्छ। तर त्यो लिडरहरू जो फर्मर एमएलए, मिनिस्टरको हजारौँको सङ्ख्यामा हुनुहुन्छ, उहाँहरू आज पार्टीलाई साह्रो पर्दाखेरि, जब पार्टीलाई बल दिनुपर्ने, जब सिक्कीमको हितमा हामी लड्नुपर्ने, त्यति बेला उहाँहरूले आँट नगर्दाखेरि, आफ्नो आइडियोलोजीमा बस्नु नसक्दाखेरि चाहिँ हामी जस्तो युवाहरू अगाडि आउनु परेको छ। त्यसै कारण म पनि राजनीतिमा आएको छु। अनि हामी तयार छौँ, एसडिएफ पार्टीको युवाहरू तयार छ, हामी रेडी छौँ, प्रिपेयर छौँ। अनि हामी जुन सिक्कीम विरोधी, जुन जनता विरोधी, जुन गरिब विरोधी जुन सोच विचार र सिस्टम छ, त्यसको विरुद्धमा हामी लड्नको लागि तयारी छौँ। किनभने सरकार त आउँछ जान्छ, सरकारलाई विरोध गर्नु केही ठुलो कुरा छैन, तर जुन सरकारको पछाडिको जुन सोच विचार इन्स्टिट्युसनलाइज सिस्टम छ, त्यसको विरोधमा हामी लड्नको लागि तयारी भएर आएको छौँ। अनि अर्को कारण हामी आज एसडिएफको युवाहरू किन फेरि हामी किन पोलिटिक्समा आएको छौँ? किनभने आजको व्यवस्था हेऱ्यो भने जनताले आफ्नो लागि बोल्ने क्षमता गुमाइसकेको छ। जनतालाई आफूलाई पर्दा, आफूलाई दुख्दा आया भन्नु नसक्ने स्थिति छ आज। अनि त्योभन्दा ठुलो विकनेस अरू केही पनि हुँदैन। तर आइरनीको कुरा के छ भने जनताले त आफ्नो लागि बोल्नु सकेन सकेन, तर सरकारले पनि आफ्नो लागि बोल्नु सकेको छैन। यहाँ आज सरकारले पनि यस्तो लुते सरकार छ जो चाहिँ सिक्कीमको लागि बोल्नु सक्दैन, जनताको लागि बोल्नु सकेको छैन।
हाम्रो आज 50 इयर्स अफ सेलिब्रेसन हामीले अब्जर्भ गरिरहेको छौँ, स्टेटहुडको सेलिब्रेसन। अनि यो जतिको सिम्बोलिक, डेमोक्रेटिकली सिम्बोलिक इभेन्ट अरू केही पनि छैन आजको दिनमा सिक्किमको लागि। तर यो अपर्च्युनिटी पनि यो सरकारले गुमायो। हाम्रो पोलिटिकल डिमान्ड एउटा पनि राख्न सकेन। त्यसै कारण सिक्किमको राजनीतिमा एसडिएफको युवा, प्रजातान्त्रिक सोच भएको युवाहरू अगाडि आउनुपर्छ। अनि अहिले सिक्किमभरि हामी घुम्दाखेरि मैले यो पहिलोपल्ट सुनेको होला कि आजको दिनमा चाहिँ आमाहरूले आफ्नो सुन बन्धक राखेर घर चलाउँदैछ। आमाहरूले सुन बन्धक गरेर चाहिँ आफ्नो घर चलाउने स्थिति सिक्किममा भइसक्यो। अनि त्यो सुन पनि उकास्नु नसकेर चाहिँ आमाहरूको त्यो सुन दोकानमै परिरहेको छ। जनताकोमा पैसा छैन। गभर्मेन्टले ट्याक्स गरेर मान्छेदेखि नै पैसा उठाएर चाहिँ जनता गभर्मेन्ट चलाउने काम गरिरहेको छ। अनि युथहरूको अगाडि चाहिँ आफ्नो भविष्य देख्नु नसक्दाखेरि चाहिँ एकपट्टि सुसाइड देख्दैछ, एकपट्टि ड्रग्स देख्दैछ। भनेपछि सिक्किमको हालत के भइसक्यो? अनि यो किन भएको हो भने चाहिँ सबै आजको दिनमा चाहिँ सबै पावर चाहिँ गभर्मेन्टको हातमा सेन्ट्रलाइज भएको छ, जस्तै त्यो समयमा पनि भएको थियो। तर एसडिएफ पार्टीको जुन जन आन्दोलनले चाहिँ त्यो पावरलाई चाहिँ फेरि जनतालाई गएर दिएको थियो। अनि आज हामी एसडिएफ पार्टीको युवाहरू, एसडिएफ पार्टीको कार्यकर्ताको अगाडि हाम्रो लागि त्यही एम छ कि फेरि पनि हामीले त्यो पावर चाहिँ मिन्तोग्याङदेखि खोसेर जनताकोमा पुर्याउनुपर्छ। त्यसै कारण आज म एउटा सिक्किमको छोरीको हैसियतमा म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, आज सबैजना युथ, सिक्किमको युथ, सिक्किमको जनता तपाईँहरूले अगाडि आउनै पर्छ, तपाईँहरूको दबिएको आवाज उठाउनै पर्छ। एसडिएफ पार्टी तपाईँहरूको साथमा छ, पवन चाम्लिङ्ग तपाईँहरूको साथमा छ, अनि एसडिएफ पार्टीको नयाँ युवाको पुस्ता तपाईँहरूको साथमा छ। आजदेखि हामीले यो ढाँटको राजनीति हामीले एक्सेप्ट गर्नु हुँदैन, हामीले रिजेक्ट गर्नुपर्छ। यो सिक्किम विरोधी पोलिटिक्स हामीले रिजेक्ट गर्नै पर्छ। अनि हामी सबैजना मिलेर फेरि पनि जनता राज र गुड गभर्नेन्स फर्काएर फेरि सिक्किममा सुख र शान्ति लिएर त्यस्तो राम्रो फेरि गभर्मेन्ट इस्टाब्लिस गर्नको लागि हामी तयारी हुनुपर्छ, कम्मर कस्नुपर्छ। यही भन्दै फेरि पनि तपाईँहरूलाई सम्पूर्ण क्रान्ति दिवसको उपलक्ष्यमा हार्दिक बधाई दिँदै मेरो छोटो वक्तव्य यहीँ राख्न चाहन्छु। धेरै धेरै।